साथीहरू नमस्ते, welcome छ मेरो नयाँ ब्लगमा। म चाहिँ इन्दिरा राई इलामबाट। साथीहरू, यो झापाको ओम साई पाथिभरा मन हस्पिटलमा आएको। यस्तो धेरै घाम लागिरहेको छ कि बिरामी लिएर आउँदाखेरि चाहिँ गाह्रै हुँदो रहेछ। घामले पोलेर यस्तो भिडाभिड छ। एक ठाउँ बस्यो भने निन्द्रा लाग्छ साथीहरू, यसरी भिडियो लिँदै बस्यो भने त अलिक फ्रेस हुँदो रहेछ। र बाहिर चाहिँ अलिक हावा आइरहेछ, राम्रो भ्यूहरू पनि छ, फुलबारीहरू पनि रहेछ। फुलबारीहरूको पनि यसो भिडियो बनाउँछु कि भनेर बाहिर निस्किएको। घाम चाहिँ लास्टै लागिरहेछ। हस्पिटलभित्र पनि यस्तो राम्रो राम्रो गार्डनहरू भएपछि कस्तो आनन्द हुन्छ। यहाँ मैले अङ्कललाई सोधिवरी भिडियो बनाएको, भिडियो बनाउनु पाइन्छ अरे यहाँ हस्पिटलको परिसरमा। यो हस्पिटलभित्र आएको, यस्तो राम्रो राम्रो फुलबारी छ भनेर बनाउनु न भनेर भन्नुभएको अङ्कलले, त्यही भएर मैले पनि भिडियो बनाउँदै गरेको साथीहरू। यस्तो राम्रो छ कि यहाँदेखि उता चाहिँ घामले मलाई जानै मन लागेन साथीहरू, यस्तो चर्को घाम छ कि गलेको बेलामा माइतबाट आउनु बित्तिकै यता आएको कि हस्पिटल, त्यही भएर गलिरहेको अवस्थामा फेरि पनि हस्पिटल आउनु पर्यो इमर्जेन्सी। अनि त्यही भएर यस्तै राम्रो राम्रो भ्यू। यहाँ चाहिँ हस्पिटलको पार्किङ गर्ने ठाउँ रहेछ गाडीको, ए गाडीको अरे बाइक स्कुटीहरूको पार्किङ स्थल रहेछ यहाँ चाहिँ। यता चाहिँ कारहरू अटोहरूको रहेछ। यहाँ चाहिँ यो खुल्लामा यस्तो घाम लागिरहेछ साथीहरू, टिलिक्क टल्किरहेछ। म चाहिँ भित्रभित्रबाट बनाउँदैछु भिडियो। यो हस्पिटलको बिचमा चाहिँ अलिकति यस्तो नमिठो गनाउँछ कि साथीहरू, गन्ध पनि बमिटै आउने, खाजाहरू खानाहरू खाने बित्तिकै यहाँ आयो भने चाहिँ बमिटै गरिन्छ, यस्तो नमिठो गनाउँछ कि। कुन फुल हो साथीहरू, यस्तो राम्रो राम्रो हरियो रहेछ यहाँ चाहिँ। यहाँ पनि यस्तो गार्डन यस्तो राम्रो छ कि शीतलमा बस्नुपर्ने एउटा कुर्सी लिएर। साथीहरू, म चाहिँ अझै 2 घन्टासम्म बस्नुपर्ने भएकोले हस्पिटल वरिपरि घुम्दै भिडियो बनाउँदैछु। ऊ तल चाहिँ क्यान्टिन छ, राम्रो राम्रो छ ठाउँ चाहिँ जस घुम्नको लागि। यहाँ पनि यस्तो राम्रो राम्रो कलमी काटेको छ कि बिरुवाहरू, धुपीको सिनहरू यस्तो राम्रो राम्रो छ कि साथीहरू, फोटो खिच्न चाहिँ आनन्द हुने खालको। हेलो साथीहरू, पानी किन्नु जानु पनि यस्तो घाम छ कि यहाँभित्र क्यान्टिन नभएर। माथिल्लो हलमा चाहिँ क्यान्टिन छ कि तल्लो हलमा चाहिँ क्यान्टिन छैन र बाहिर निस्किनु पर्ने अवस्था। अथवा निन्द्रा लागेर मर्ने बेला भइसक्यो। भोक लाग्यो नानु? 2 घन्टा भनेर कति घन्टा पर्खिनु पर्यो? 4 घन्टा पर्खिनु पर्यो नि अघि 2 घन्टा, अब 4 बजेपछि हुन्छ। अन्त दिदी दाईहरूसँग फेरि पनि मैले चाहिँ डबल अघि मिस्टी मारेर खाएको, अब फेरि चाउमिन बेलुका घरमा एकैचोटि अब खानु। गाइस, यो दिनभरिको गर्मी पछिको बेलुका पानी त यतिखेर पर्नै पर्यो। दिनभरि यस्तो गर्मी थियो कि घाम देख्नु भएको छ नि साथीहरू, म सल ओढेर हिँडिरहेको थिएँ नि, अहिले ओढेर होइन, टाउकोमा ओढेर होइन, शरीरमा ओढेर बस्नु पर्यो। यस्तो मजाको पानी आएको छ कि, यस्तो राम्रो छ कि अब दामी गरी पानी आएको छ। कस्तो कस्तो देख्नु। फाइनल्ली साथीहरू, हाम्रो 4 घन्टापछि हाम्रो पालो आएर हामी निस्किसकेका छौँ। औषधि लिनको लागि लाइनमा हुनुहुन्छ, म चाहिँ यहाँ बसिरहेको छु। फाइनली साथीहरू, म चाहिँ घर आइपुगेको अवस्था। अघि चाहिँ अब हाम्रो 4 बजी मात्रै पाला आएको नि त, अनि ढिलो भएर म चाहिँ भिडियो पनि अन्तिम गर्नु पाइनँ, हतार भएर। त्यही भएर म घर आइपुगिसकेँ। आजको भिडियो म चाहिँ यहीँ अन्तिम गर्न चाहन्छु, किनभने अघि हतारले के के गर्दा गर्दा त्यत्तिकै टाइम मिलेन, साँझ पनि परिसक्यो। त्यही भएर आजको भिडियो म यहीँ अन्तिम गर्न चाहन्छु। मेरो भिडियो मन पर्यो भने like, comment, share and subscribe गरिदिनु होला साथीहरू। आजको लागि चाहिँ बाई बाई साथीहरू।